हेलो एभ्रिवान, म तिमीहरूको विकास दाई र अरू भिडियो तपाईँहरूलाई म सजेस्ट गर्छु गर्दैन होइन, पुरै भिडियो हेर्न, बट आजको भिडियो चाहिँ एकदम कम्प्लिट हेर्नु होला भिडियो। म यसमा तपाईँहरूलाई डिटेलमा कलेजहरूको बारेमा भन्छु होइन। सो एकदम डिटेल कम्प्लिट भिडियो हेर्नु र त्यसपछि तपाईँहरूलाई आफै थाहा हुन्छ हामीले कलेज कसरी चुज गर्ने भन्ने कुराहरू चाहिँ। सो तपाईँहरूले क्लास 10 एसईई इक्जाम चाहिँ डिफ्रेन्ट काठमाडौँभन्दा बाहिरको डिस्ट्रिक्टहरूबाट दिनुभएको छ होइन। सो तपाईँहरूले काठमाडौँको कलेजेसहरूको बारेमा थाहा छैन। सो के छ भन्दाखेरि काठमाडौँको कलेजेसहरू, म्याक्सिमम् कलेजहरू मैले हेरेको अनुसार चाहिँ पढाइभन्दा पनि एउटा मार्केटिङ सेन्स बढी छ क्या कलेजेसहरूमा। तपाईँहरूले यदि कलेजहरूमा हेर्नुभयो भने अहिले तपाईँहरूले धेरै जस्तो स्टुडेन्टहरू गाउँघरबाट अहिले आएको होला, तपाईँहरू आउनुभएको होला काठमाडौँ, धेरै जस्तो स्टुडेन्ट आइसकेको छ र धेरै जस्तो स्टुडेन्ट आउनेवाला छ। सो उनीहरूलाई थाहा छैन कलेजहरूको बारेमा खासै र धेरै जस्तो चाहिँ स्टुडेन्टहरू एक्लै आएको छ, गार्जेनसँग आएको छैन, एक्लै हुनुहुन्छ तपाईँहरू यहाँ र तपाईँहरूकै हातमा छ कलेज कुन चुज गर्ने भन्ने कुरा चाहिँ। गार्जेनले चाहिँ तपाईँहरूले जुन कलेज भन्नुहुन्छ त्यही कलेजमा पढाइन्छु भन्ने कुरा गर्नुहुन्छ। सो तपाईँहरूले कलेज चुजिङ गर्दाखेरि चाहिँ तपाईँहरूले अहिले डिफ्रेन्ट डिफ्रेन्ट कलेजमा जानुभयो भने तपाईँहरूलाई यदि राम्रो राम्रो कलेज, म नाम लिन्छु होइन, राम्रो राम्रो कलेज जस्तै सेन्ट जेभियर्स, एसओएस, सैनिक, बुढानीलकण्ठहरूतिर जानुभयो भने तपाईँलाई घुस्न पनि दिँदैन क्या त्यो कलेजहरूले, किनकि त्यो कलेजमा त्यति कम्पिटिसन छ। कम्पिटिसन किन छ थाहा छ? कलेजको फी पनि कम छ र पढाइको लेभल एकदमै राम्रो छ। तर तपाईँहरू अरू डिफ्रेन्ट कलेजेसहरू, सबैको म कलेजको नाम चाहिँ लिँदैन, तर तपाईँहरूले यति बुझ्नुहोस् कि अरू डिफ्रेन्ट कलेजेसहरूमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने पढाइ चाहिँ अब त्यस्तै हो, सबै कलेजमा लगभग पढाइ उस्ता उस्तै छ। किनकि तपाईँहरूले हेर्नुभयो भने सेम टिचर्सहरू डिफ्रेन्ट लगभग धेरैवटा कलेजहरूमा पढाइरहेको छ as a part time teacher भनेर। तर तपाईँहरूले राम्रो कलेजमा हेर्नु, सेन्ट जेभियर्स, एसओएस, सैनिक, बुढानीलकण्ठहरूतिर चाहिँ फुल टाइमर टिचरहरू मात्र राख्छन् होइन, पार्ट टाइमर टिचरहरू नै छैन। र अरू कलेजेसहरूमा हेर्नुभयो भने पार्ट टाइमर टिचर राख्छन्, दुई पिरियड यहाँ लिन्छ, दुई पिरियड अर्को कलेजमा। सो अरू अरू कलेजमा लगभग टिचर्सहरू चाहिँ सेम टु सेम नै छ। र धेरै जस्तो कलेजहरूले तपाईँलाई के गरेर फ्रड गर्छन् भन्दाखेरि चाहिँ तपाईँहरूले स्कलरसिप दिन्छु भन्छ, स्कलरसिप दिन्छ पनि तपाईँहरूलाई, र तपाईँहरू you got 90% scholarship भनेर भन्छ होइन। तपाईँहरूले 90% स्कलर, तपाईँहरू पनि खुसी हुनुहुन्छ, यार मैले त 90% स्कलरसिप पाएँ बिना इक्जामको, कि इक्जाम लिन्छ, एकदमै सजिलो क्वेसन दिन्छन् र 90% स्कलरसिप आयो भनेर तपाईँहरूलाई भन्छ, तपाईँहरू पनि खुसी हुनुहुन्छ, अहिलेसम्म त त्यत्रो 90% स्कलरसिप जिन्दगी पाएको छैन, अहिले मैले पाइरहेको छु भनेर। र तपाईँहरूले घरमा फोन लाउनुहुन्छ, ड्याडी मैले त 90% स्कलरसिप पाएँ भनेर। तर त्यो केही पनि होइन क्या, त्यो 90 तपाईँहरूले यति त्यो त्यहाँको कलेजको फुल फीको प्राइस यति हाई राखेको हुन्छ कि 90% स्कलरसिप दिँदासम्म पनि तपाईँहरूको कलेज फी हाई नै हुन्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको स्कलरसिप धेरै दिनसम्म टिक्नेवाला छैन, किनकि तपाईँहरूले जहिले पनि कलेजमा एडमिसन गराउँदाखेरि एउटा बोन्ड पेपरमा लेखाएर लिनु होला, मेरो कलेजको टोटल फी एक वर्षको यति हो भनेर चाहिँ तपाईँहरूले चाहिँ एउटा बोन्ड पेपरमा लेखाएर लिनु एकदमै जरुरी छ। किनकि तपाईँहरूले लेखाएर लिनु भएन भने तपाईँको त्यो 3 महिनामा स्कलरसिप क्यान्सल गर्छ क्या। तपाईँहरूले फर्स्ट टर्मिनलमा यस्तो जसो तसो गरेर फेल गराउँछन् र तपाईँको स्कलरसिप क्यान्सल भयो भन्छ र तपाईँहरूले त्यसपछि फुल फी तिर्नुपर्छ। सो त्यसरी डिफ्रेन्ट कुनै कुनै कलेजले चाहिँ त्यसरी पनि स्क्याम गरिरहेछ। र अहिले तपाईँहरू कलेज भिजिट गर्नुभयो भने तपाईँहरूलाई पाहुना जस्तो स्वागत गर्छ तपाईँहरूले कलेजमा होइन, एउटा फर्म भरेको मात्र किटक्याट दिन्छ, फ्रुटी खुवाउँछ फर्म भरेको क्या। अनि तपाईँहरूले कलेजहरूले यो सेमिनार गराउँछ, त्यो सेमिनार गराउँछ, हाम्रो कलेजमा यो छ, एसी छ होइन, रुफटप क्याफेटेरिया छ। तपाईँहरूले हेर्नु भने त्यो हाम्रो फ्लोर चाहिँ एकदम त्यो टाइल्सै टाइल्स लागेको छ, त्यसले केही फरकै पर्दैन क्या रियालिटीमा हेर्ने हो भने। तपाईँहरूले आमा बुवाले दुःख गरेर कमाएको यदि तपाईँहरूले 2 लाख रुपियाँ 3 लाख रुपियाँ कतै इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँहरूले यो कुरामा सहीचोटि सोच्नु पऱ्यो क्या। कसैको कुनै पनि काउन्सिलरको कुरा सुनेर अनि तपाईँहरूले त्यो कुरामा विश्वास गर्नु भएन। अहिले तपाईँहरू डिफ्रेन्ट कलेज जानुभयो भने तपाईँहरूले यस्तो दामी दामी काउन्सिलरहरू राखेको हुन्छ होइन, तपाईँहरूले कलेज जान साथ त्यो काउन्सिलरले होइन एकदमै राम्री राम्री केटीहरू राखेको हुन्छ काउन्सिलरमा, रियल कुरा हो होइन। अनि आउनु अनि तब तिमीहरू त्यहाँ गएपछि तपाईँहरूले यस्तो मिठो मिठो कुरा मात्र सुनाउँछ, मिठो मिठो कुरा मात्र सुनाउँछ। अनि त्यसपछि तपाईँहरू त्यो कुरामा लोभिनु भएन, त्यो कुरामा चाहिँ तपाईँहरू लोभिनु भएन। तपाईँहरूले चाहिँ आफ्नो कलेजमा चाहिँ म पढ्न गइरहेको छु भनेर चाहिँ पहिला फर्स्ट माइन्डसेट चाहिँ त्यो हुनुपर्छ तपाईँहरूको। र तपाईँहरूले सकेसम्म बढीभन्दा बढी स्कलरसिप जहाँ पाउनुहुन्छ, अब स्कलरसिप पनि पुरै बोन्ड पेपरमा लेखाएको क्या, मैले 11 क्लासभरि र 11 क्लासभरिमा म यति स्कलरसिप पाउँछु र 12 क्लासमा म यति स्कलरसिप पाउँछु भनेर लेखाएर ल्याउनु पऱ्यो। त्यो तपाईँहरूले त्यो गडबड कुरै नगर्ने क्या। गडबड कुरा भनेको चाहिँ 3 महिनामा स्कलरसिप क्यान्सल हुन्छ यस्तो टाइपको कुरा भयो भने त्यो कलेज छोडिदिइहाल्ने हो त्यतिखेरै। त्यो यसको मतलब उसले चाहिँ पैसा तान्ने एउटा तपाईँहरूको प्रक्रिया मात्र, त्यो एउटा प्रोसेस मात्र हो, तपाईँहरूसँग टोटल फी नै लिन्छ उसले जसरी पनि बिस्तारै बिस्तारै हेर्दै गयो भने। र त्यसपछि अर्को कुरा, मेन कुरा के भनेको हो त, अब जस्तै कलेजहरूले जुन तपाईँहरूलाई अहिले तपाईँहरू कलेज भिजिटमा जानुभयो भने जुन गराउनुहुन्छ नि त्यो डिफ्रेन्ट सेमिनार, अनि सेलिब्रिटीहरू बोलाउँछ आफ्नै त्यो होइन, इन्फ्लुएन्सरहरू बोलाउँछ तपाईँहरूको कलेजको प्रोग्रामहरूमा होइन, यो कन्सर्ट गराउँछ, कहिले के गराउँछ।
त्यसले केही फरकै पर्दैन तपाईँहरूको स्टडीमा, रियल कुरा भन्यो भने। अनि तपाईँहरूले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो कलेजबाट त सन्दीप लामिछाने पढायो हो, हाम्रो कलेजबाट त यो पढायो हो, हाम्रो कलेजबाट त होइन तपाईँको निल आर्मस्ट्रङ पढायो, त्यसले के फरक पर्छ त तपाईँहरूलाई भने त केही फरकै पर्दैन क्या। उसले कलेज पढ्यो र उसले आफ्नो बलबुतामा त्यहाँसम्म पुगेको हो क्या। त्यसले तपाईँको स्टडीमा केही फरकै पार्दैन रियालिटीमा हेर्ने हो भने, बुझ्नुभयो? हो, एलुमनाइले अलिकति फरक पार्छ, त्यो कलेजबाट पढेको एकदम स्टडीमा राम्रो गरेको चाहिँ अलग कुरा हो। तर तपाईँले जुन खेलकुदको कुरा गर्नुहुन्छ नि, काठमाडौँ यो तपाईँहरूले काठमाडौँ भ्यालीको जुनै पनि कलेजमा हेर्नु भने खेलकुदको वातावरण उस्तै छ क्या, किनकि स्पेस छैन धेरै जस्तो ठाउँमा। तर खेलकुदको वातावरण हुने भनेको तपाईँको एसओएस, बुढानीलकण्ठ र सैनिकहरूतिर हो, नेपाल पुलिस कलेजतिर हो होइन, यिनीहरूतिर हो कि, किनकि यिनीहरूमा स्पेस छ, बुझ्नुभयो? यिनीहरूतिर अलिकति एक्स्ट्रा करिकुलर एक्टिभिटिज गराउँछ हो। अब त्यसपछि क्लबको कुरा आयो। क्लबको कुरा पनि हेर्ने भयो भने क्लबको कुराहरू सबभन्दा बढी हुने भनेको सेन्ट जेभियर्समा हो। त्यसपछि अरू अरू कुनै कुनै कलेजमा होला, बट तपाईँहरूको एजुकेसनल क्लबहरू चाहिँ एकदमै कम छ क्या मैले कलेजहरूको हेरे अनुसार चाहिँ। र त्यसले पनि खासै केही पनि फरक पार्दैन। र अब त्यसपछि कुनै कुनै कलेजले के भन्छ भन्दाखेरि चाहिँ कुनै कुनै कलेजले चाहिँ तपाईँ मेरो कलेजमा पढ्नुहोस्, हामीले मेडिकल इन्जिनियरिङमा नाम निकाल्ने ढुक्क हाम्रै कुरा हो भनेर भन्छन् क्या। त्यसले हेर्नु, कलेजको कुनै पनि कलेजले तपाईँको मेडिकल इन्जिनियरिङमा नाम निकाल्न एकदमै कमै हेल्प गर्छ क्या। तपाईँले नाम निकाल्ने भनेको आफैले हो होइन। मैले एक दुईवटा कलेजको त्यस्तो पनि नाम सुने जसले चाहिँ हाम्रो कलेजमा चाहिँ टिचरहरू सबै मेडिकल र इन्जिनियरिङ पढाउने टिचर्सहरू हो होइन, तपाईँहरूलाई घोकेर खुवाइन्छ, त्यस्तो केही पनि हुँदैन। हेर्नुहोस्, त्यस्तो केही पनि हुँदैन। त्यही टिचर्सहरू अरू अरू कलेजमा नि पढाइरहेछ। रियालिटीमा भन्यो भने त्यही टिचर्सहरू अरू अरू कलेजमा पनि पढाइरहेछ र तपाईँहरूलाई महिनाको एउटा घन्टी दिन्छ कि त्यो टिचरहरूको, किनकि यति बिजी हुनुहुन्छ नि त्यो टिचरहरू, उहाँ टिचरहरूले तपाईँहरूलाई पढाउँदैन कि एउटा घन्टी लिन्छ अनि त्यसको नाममा तपाईँहरूलाई त्यो कलेजमा, हाम्रो कलेजमा चाहिँ त्यस्तो टिचरहरू पढाउँछन् भनेर भन्छ, त्यस्तो भइरहेछ। सो त्यो कुराहरूमा पनि तपाईँहरू सतर्क बस्ने। र तपाईँहरू अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरू काठमाडौँबाट काठमाडौँ आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति काठमाडौँमा कलेज भिजिट गर्दाखेरि चाहिँ आफूभन्दा सिनियरहरूसँग पनि सल्लाह सुझाव लिने कोसिस गर्नुहोस्। आफू जुन कलेजमा पढ्नुहुन्छ उहाँको सिनियरहरूबाट पनि सल्लाह सुझाव लिने गर्नुहोस्। हुन त म युट्युबमा भिडियो हालि नै रहेको छु, तपाईँहरूलाई सजेस्ट गरिरहेको हुन्छु कुन कलेज के कसो गर्ने भन्ने कुराहरू चाहिँ। सो सुरुमा जबसम्म तपाईँहरूले सेन्ट जेभियर्स, एसओएस, सैनिकहरूको इन्ट्रान्स इक्जामको रिजल्ट आउँदैन तबसम्म कुनै पनि कलेजमा एडमिसन लिने होइन हतारमा। तपाईँहरूले कलेजहरूले के भन्छ भन्दाखेरि चाहिँ तपाईँले 90% स्कलरसिप पाउनुभयो, आज नत्र भोलिसम्म एडमिसन गर्नु भएन भने तपाईँको स्कलरसिप क्यान्सल हुन्छ, छोडिदिइहाल्ने त्यो कलेज क्या। त्यो कलेजले अब तपाईँहरूलाई स्क्याम गर्नु खोजिरहेको छ, त्यति कुरा दिमागमा राख्ने। सो त्यो कलेज छोडिदिइहाल्ने, त्यो कलेज पढ्दै नपढ्ने, किनकि त्यस्तो कहिले पनि डिजर्भिङ स्टुडेन्टलाई जहाँ पनि सिट्स दिन्छ क्या तपाईँहरूलाई, बुझ्नुभयो कि बुझ्नु भएन? त्यही भएर तपाईँहरू नत्र त्यहाँनिर एडमिसन गरेपछि तपाईँको यहाँनिर सेलेक्सन भएपछि त्यहाँको फेरि पैसा रिटर्न हुँदैन। तपाईँहरूले रिटर्न हुन्छन् भनेर पनि कतिजनाले भन्छ कुनै कुनै कलेजहरूले, तर त्यो रिटर्न गर्दैनन् क्या लास्टमा गएर। त्यही भएर सुरुमै त्यो कुराहरू चाहिँ ध्यान दिनुहोस्। पहिला राम्रो राम्रो कलेजहरूमा इन्ट्रान्स दिनुहोस्, काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपको इन्ट्रान्स दिनुहोस्, त्यसपछि कलेज अरू अरू कलेजतिर, त्यसपछि निक्लेन भने चाहिँ त्यो अरू अरू कलेजतिर जाने। अब निक्लेन भने कुन कलेजतिर जाने त्यसको कुरा गरौँ होइन। सो निक्लेन भने चाहिँ सस्तोभन्दा सस्तो कलेजमा जाने। तपाईँसँग पैसा छ म बुझ्छु, पैसा छ भने खर्च गर्नुहोस् होइन, म उसको लागि त केही पनि छैन। But if you are from middle class family र पोर क्लास फ्यामिलीबाट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अलिकति आफ्नो पैसा कहाँ खर्च गर्ने भनेर चाहिँ त्यो कुरा चाहिँ 25 चोटि सोच्नु होला। एकचोटि एडमिसन लिनुभन्दा पहिला एकदम ध्यान दिएर एडमिसन लिनुहोस्, किनकि तपाईँहरूको पुरै 2 वर्षको जर्नी नै त्यहाँ बिताउनुहुन्छ नि त। तपाईँहरूले पुरै 2 वर्ष त्यहाँ बिताउनुहुन्छ। सो 2 वर्षमा तपाईँहरूको पछि गएर प्रोफेसनल एजुकेसन जुन पढ्नुहुन्छ ब्याचलर्स लाइफमा, त्यो कुरा पनि तपाईँहरूको प्लस टू एजुकेसनले नै अलिकति फरक पार्छ क्या। तपाईँहरूलाई अहिलेदेखि नै त्यो कुराले इन्फ्लुएन्स गर्छ, कुन कुरा पढ्ने तपाईँहरूको साथीहरूबाट इन्फ्लुएन्स हुन्छ। सो त्यही भएर तपाईँहरूले चाहिँ कुनै पनि कलेजहरूमा एडमिसन लिँदाखेरि चाहिँ यो कुरा चाहिँ पहिलेदेखि ध्यान दिएर सोच्नुहोस् र आफ्नो पारिवारिक स्थिति पनि हेर्नुपर्छ है। सो आफ्नो फ्यामिलीको इन्कम पनि हेर्नुपर्छ, मेरो फ्यामिलीले कति पैसा दिन सक्छ भन्ने कुराहरू चाहिँ, किनकि तपाईँहरूले एक हत्तु गएर हुँदैन कि आफ्नो फ्यामिलीलाई पनि हेर्नुपर्छ, बुझ्नुभयो कि बुझ्नु भएन? त्यही भएर तपाईँहरूको कलेजमा मात्र पैसा तिर्नु पर्दैन क्या, तपाईँहरू यहाँनिर लिभिङ एक्सपेन्सेस पनि 15,000 पर मन्थ पर स्टुडेन्ट छ क्या। तपाईँहरू होस्टेलमा बस्नुहोस् या बाहिर बस्नुहोस् होइन, लगभग 15,000 लागिरहेको हुन्छ एउटा स्टुडेन्टको मात्र, एकजनाको 15,000 त्यो बाहिर बस्नको मात्र महिनाको। सो तपाईँहरूले यदि हेर्नुभयो भने तपाईँहरूको 1.5 लाख जति त तपाईँहरूको 1.5 लाखभन्दा बढी त तपाईँहरूको यहीँ काठमाडौँमा तपाईँको बस्न लिभिङ एक्सपेन्स नै छ एक वर्षको 1.5 लाख रुपियाँ। र त्यसपछि पनि तपाईँहरू 1.5 लाख रुपियाँ अरू त्यो यसको मतलब 3 लाख रुपियाँ तपाईँहरूले वर्षको खर्च गरिरहनु भएको छ जस्ट फर क्लास 11। त्यसपछि क्लास 12को लागि 1.5 लाख भनेको तपाईँहरूले 3 लाख। सो टोटल तपाईँहरूले 6 लाख रुपियाँ त प्लस टूको एजुकेसनमै खर्च गर्नु चाहिँ मलाई वर्थ it लाग्दैन है, त्यति पैसा खर्च गर्नु। त्यही भएर मेहनत गर्नुहोस्, तपाईँहरूसँग टाइम पनि छ, 20 दिन काफी छ क्या नाम निकाल्न राम्रो कलेजमा, 20-25 दिन।
20 डेज इनफ हो क्या। तपाईँहरूले मजाले पढ्नुहोस्, मजाले पढ्नुभयो भने तपाईँहरूले 9 10को कुराहरू त सोच्छ पहिले पढिसकेको कुरा हो होइन, तपाईँहरूले हरेस खानै पर्दैन। अहिलेसम्म जो पनि पढेको छैन उनीहरूले अहिले पनि पढेर नाम निकाल्न सक्छ, त्यस्तो गाह्रो केही पनि छैन। सुरुदेखि 9 10को कुराहरू तपाईँहरूले पहिलेदेखि पढिसक्नु भएको छ, जस्ट रिभाइज गर्ने हो। क्वेसन्सहरू प्र्याक्टिस गर्नु, म्याथमेटिक्स क्वेसन्सहरू प्र्याक्टिस गर्नु। मैले क्यालकुलेटरको ट्रिक्सहरूको भिडियो पनि लास्ट इयर पनि हालेको थिएँ, यो वर्ष पनि हालेको छु। त्यो भिडियो हेर्नुहोस्, त्यो भिडियोहरू हेर्नुहोस्। अरू पनि युट्युब च्यानल्सहरू छ, डिफ्रेन्ट युट्युब च्यानल्सहरू, उहाँहरूको पनि भिडियोहरू हेर्नुहोस् होइन। सो तपाईँहरूले त्यहाँबाट सिक्नुहोस्, डिफ्रेन्ट ठाउँहरूबाट पढ्न सक्नुहुन्छ। अहिले नै तपाईँहरूले धेरै जस्तो स्टुडेन्टलाई ब्रिज कोर्समा मात्र पनि फ्रड गरिसकेको छ क्या डिफ्रेन्ट ब्रिज कोर्स इन्स्टिट्युटहरूले। म इन्ट्रान्स प्रिपरेसन गराउँछु भन्छ, गराउँछ, 11 12को पढाउँछ, ब्रिज कोर्स गराइरहेको छ। सो त्यहाँ मात्र पनि डिफ्रेन्ट ब्रिज कोर्स इन्स्टिट्युटहरूले तपाईँहरूलाई धेरै जस्तोले चाहिँ गरिसकेको छ। सो तपाईँहरूले यो कुरा नबुझेर हो क्या। 11 12मा पनि तपाईँहरूले हेर्नुहोस्, धेरै जस्तो स्टुडेन्ट लाइक एबाउट 50-60% स्टुडेन्ट चाहिँ एडमिसन लिइसकेपछि एबाउट 2-3 मन्थमा ए कुन कलेज आए जस्तो लाग्छ क्या। सो धेरै जस्तो स्टुडेन्टले। सो त्यही भएर चाहिँ तपाईँहरूले यो कुरा चाहिँ सुरुमै ध्यानमा राख्नुहोस्। त्यो टिचरहरू राम्रो, मेन भनेको तपाईँहरूलाई फरक पार्ने भनेको कलेजमा टिचर्सहरूले हो। सो टिचर्सहरू राम्रो जुनमा छ त्यो ठाउँमा जानुहोस् होइन। र टिचर्सहरू प्लस स्टुडेन्टहरू पनि। सो स्टुडेन्टहरू कुन कलेजमा राम्रो हुन्छ, जुन कलेजमा जति बढी कम्पिटिसन छ त्यो कलेजमा त्यति बढी राम्रो स्टुडेन्ट हुन्छ, किनकि कम्पिटिसन दिएर आएको स्टुडेन्टहरू जो अलिकति डिजर्भिङ स्टुडेन्टहरू चाहिँ राम्रै कलेजमा जान्छ। त्यही भएर तपाईँहरूको सेन्ट जेभियर्स, एसओएस, सैनिक बुढानीलकण्ठ यिनीहरूतिर चाहिँ तपाईँहरूको राम्रै स्टुडेन्ट गइरहेको हुन्छ कि एकदमै राम्रो स्टुडेन्टहरू नै हुन्छ। त्यही भएर तपाईँहरूको यदि सेन्ट जेभियर्समा हेर्नु भने सेन्ट जेभियर्समा पढाइ त्यस्तै हो क्या, भनेको आफै पढ्नुपर्छ। तर त्यहाँनिर राम्रो किन छ त? किनकि त्यहाँनिरको स्टुडेन्ट्स राम्रो छ। बुझ्नुभयो कि बुझ्नु भएन? त्यही भएर तपाईँ पनि एउटा राम्रो स्टुडेन्टको रूपमा जान सक्नुहुन्छ कुनै पनि कलेज। त्यसको लागि चाहिँ तपाईँहरूले मेहनत गर्नु पऱ्यो अहिलेदेखि, र घरबाट पठाएको पैसालाई चाहिँ इज्जत गर्न चाहिँ अहिलेदेखि सिक्नु पऱ्यो तपाईँहरूले, किनकि अब भर्खर 9 10 पास गरेर आउनु भएको छ, धेरै कुरा खासै बुझ्नुहुन्न। हावातालमा कलेजहरूले अब यो गेम खेलाइरहेछ, हाम्रो कलेजले कन्सर्ट गराइरहेछ, हाम्रो कलेजले गिफ्ट बाँडिरहेछ, हाम्रो कलेजमा यो प्रोग्राम हुन्छ, हाम्रो कलेजमा यो हुन्छ भनेर केही फरकै पर्दैन क्या त्यो कुराले। तपाईँको त्यो सानोतिनो कुराको लागि तपाईँहरूले त्यत्रो पैसा इन्भेस्ट गर्नु जरुरी नै छैन। आफ्नो मेहनत गरेर कमाएको पैसा हुन्छ नि त। सो त्यो कुराहरूमा इन्भेस्ट गर्न जरुरी नै छैन क्या त्यो पैसाहरू चाहिँ। पैसा चाहिँ यस्तो ठाउँमा लगानी गर्ने, त्यो एउटा लगानी नै हो क्या तपाईँहरूको लागि, एउटा यस्तो लगानी हो। सो जसले चाहिँ तपाईँहरूले पछि रिटर्न दिन्छ नि त, तपाईँहरूले पछि गएर के गर्नुहुन्छ। त्यही भएर चाहिँ यस्तो ठाउँमा लगानी गर्ने जहाँबाट बढीभन्दा बढी रिटर्न आउन सकोस् होइन। र कलेजहरूको काउन्सिलिङहरूमा नफस्ने, कहिले पनि, कहिले पनि नफस्ने कलेजहरूको काउन्सिलिङमा। बुझ्नुभयो कि बुझ्नु भएन? त्यो कलेजहरूको त्यो हाइफाई फेसिलिटिजहरू, एसी तेसी हेरेर केही पनि फरकै पर्दैन क्या, इन्फ्रास्ट्रक्चरले केही फरक पर्दैन तपाईँहरूको पढाइमा। तपाईँहरूले हेर्नुभयो भने अब यहाँनिरको काठमाडौँको डिफ्रेन्ट कलेजहरूमा त्यो इन्फ्रास्ट्रक्चरलाई मात्र देखाएर अनि हाम्रो कलेज यस्तो डिजिटलाइज छ, हाम्रो कलेजको एप छ, हाम्रो कलेजको यो छ, त्यसले केही हुँदैन क्या, त्यसले केही पनि हुँदै हुँदैन। तपाईँहरूले अहिलेको जमानामा तपाईँहरूले 90% पढ्ने भनेको युट्युबबाटै हो। तपाईँहरू 11 12मा जानुहुन्छ, लास्टमा युट्युबबाटै पढ्ने हो, तपाईँहरूले पुरै युट्युबबाट पढ्नुहुन्छ। मलाई थाहा छ नि त, धेरै जस्तो कलेजमा धेरै जस्तो स्टुडेन्टले युट्युबबाटै पढ्छन्। तर तपाईँहरूले हेर्नुभयो भने कलेजहरूले चाहिँ त्यसको बाहनामा, तपाईँहरूको इन्फ्रास्ट्रक्चरको बाहनामा यत्रो 3-3 लाख रुपियाँ लिएर आउँछ। सो त्यो कुराहरू त्यत्रो खर्च गर्नु छैन। तपाईँहरूको नाम निक्लेन भने 50,000देखि 1 लाखसम्मको कलेजमा पढ्नुहोस्, धेरै भइहाल्यो होइन। 50,000देखि 1 लाखसम्म बोन्ड पेपरमा लेखाएर ल्याउनुहोस्, 50,000 पनि धेरै भयो होइन। सो 50,000 पनि इन्भेस्ट गर्दै हुनुहुन्छ भने त्यो 50,000को रेन्जको कलेजहरूमध्ये सबभन्दा बेस्ट कलेजमा पढ्ने ट्राई गर्नु। बुझ्नुभयो कि बुझ्नु भएन? सो त्यही कुरा हो। र अब तपाईँहरूले कलेज चुजिङको बारेमा चाहिँ मैले आफ्नो entrance preparation, Saint Xavier's entrance preparation group भन्ने छ मेरो फेसबुकमा, त्यसमा पनि मैले काउन्सिलिङहरू गराइरहेको छु। म युट्युबमा पनि एक दिन लाइभ आउँछु, तपाईँहरूलाई त्यसको बारेमा पनि काउन्सिलिङ गराउँछु होइन। सो तपाईँहरूलाई चाहिँ मैले यो भिडियो बनाउनुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै जस्तो स्टुडेन्टहरू, मेरै ब्रिज कोर्सको स्टुडेन्टहरूले मलाई भन्नुहुन्छ, दाइ हाम्रो कलेजले त, म एउटा कलेज गएको यस्तो यस्तो भयो होइन, यहाँनिर यस्तो यस्तो काउन्सिलिङ गरायो अनि यो यो कलेजहरूले यस्तो यस्तो गराइरहेको छ भनेर। अनि मलाई त्यतिखेर फिल भयो कि स्टुडेन्टहरू चाहिँ यस्तो कुराहरूमा चाहिँ धेरै फस्ने रहेछ, किनकि तपाईँहरू त भर्खर अब एसईई दिएको स्टुडेन्टहरू त खासै बुझ्दैनन् क्या यो कुराहरू चाहिँ, लाइक हामीलाई यो कुराहरूले फसाइरहेछ भनेर त्यो कुरा बुझ्दैनन् क्या। त्यही भएर चाहिँ मैले यो भिडियो बनाउनु चाहिँ एकदमै जरुरी जस्तो फिल भयो होइन। तपाईँहरूले यो कुराहरूमा चाहिँ ध्यान दिनुहोस्, कलेज चुजिङ गर्दाखेरि इन्फ्रास्ट्रक्चरतिर नजानुहोस्, पढाइको क्वालिटी हेर्नुहोस्, स्टुडेन्टको क्वालिटी हेर्नुहोस्, यो दुइटा कुरा हेर्नुहोस्, त्यतिले पुग्छ। तपाईँको यो एसीहरू हेरेर त्यही तपाईँहरूले कति बस्ने हो र, 5-6 घन्टा कलेज बस्ने हो, त्यसले एसीमा बसेर केही फरकै पर्दैन कि गएर ब्याङ्कमा बसिदिनुहोस् क्या एसीमा बस्नै मन छ भने चाहिँ। बुझ्नुभयो कि बुझ्नु भएन? त्यही भएर तपाईँहरूले कलेज चुजिङ प्रक्रियामा चाहिँ अलिकति ध्यान दिएर ध्यान दिनुपर्ने अवस्था छ। र तपाईँहरूले केही यताउता गाह्रो साह्रो पऱ्यो भने हाम्रो सेन्ट जेभियर्स इन्ट्रान्स प्रिपरेसन ग्रुपको म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, त्यहाँनिर क्वेसन सोध्नुहोस्, म हुन्छ भने एन्सर दिने कोसिस गर्छु, कुन कलेजहरूको मामलामा पनि, कुन कलेज चुज गर्ने भन्ने टाइपको कुराहरूमा पनि। र अहिले कुनै पनि कलेजमा एडमिसन लिने होइन जबसम्म सेन्ट जेभियर्स, एसओएस, सैनिक बुढानीलकण्ठको इन्ट्रान्स इक्जाम हुँदैन, एडमिसन नलिनुहोस्। तपाईँहरूले 90%, 100% स्कलरसिप दिए पनि नलिनुहोस् तिनीहरूमा एडमिसन, किनकि कुनै पनि कलेजले तपाईँलाई फ्रीमा पढाउनु खोज्दैन क्या।
अहिले जुन कलेजले इन्ट्रान्स इक्जाम लिइरहेछ र एडमिसन लिइरहेछ नि, त्यो झारपात कलेज भनेर बुझिहाल्नुहोस्, किनकि एसईको रिजल्ट आएको छैन, उनीहरूलाई कति हतार भएको एडमिसन स्टुडेन्ट लिन, किनकि झारपात कलेज हो क्या तिनीहरू, कामै छैन। अहिले एडमिसन लिने कलेजहरू त पढ्नै नपढ्ने होइन, किनकि अहिले भर्खर हाम्रो एसईको रिजल्ट पनि आएको छैन र उनीहरूलाई स्टुडेन्ट एउटा एउटा कलेजले 2-2 हजारवटा स्टुडेन्ट लिइरहेको क्या। तपाईँहरूले हेर्नुभयो भने त्यो 2000 स्टुडेन्टलाई कसरी म्यानेज गर्छन् होला क्या तिनीहरूले। तर राम्रो कलेज जानुहोस्, तपाईँहरूको 500 600भन्दा बढी स्टुडेन्ट लिँदै लिँदैन क्या। सैनिक जानुहोस्, 200वटा स्टुडेन्ट लिन्छ। सेन्ट जेभियर्स जानुहोस्, 500वटा स्टुडेन्ट लिन्छ। तपाईँको बुढानीलकण्ठमा त सात सातवटा स्टुडेन्ट मात्र लिन्छ र अरू पुरै पुरानै स्टुडेन्ट लिन्छ। सो त्यो तपाईँले हेर्नुभयो भने हेर्नु कति कम स्टुडेन्ट लिइरह, किनकि कम स्टुडेन्टमा क्वालिटी एजुकेसन प्रोभाइड गर्न सक्छन् उनीहरूले। अनि यो कलेजहरूले चाहिँ जस्ट मनी माइन्डेड हुन्छ, पुरै 2-2 हजारवटा स्टुडेन्ट लिन्छ, पैसा तपाईँहरूको लिन्छ, सक्यो क्या। त्यसपछि तपाईँहरू एकचोटि एडमिसन, एकचोटि तपाईँहरू घुसेपछि त घुसिसक्यो नि त, अब त तपाईँहरूले पढ्नै पर्छ। You have no options, options हुँदैन तपाईँहरूसँग। त्यही भएर कलेज चुज गर्दै हुनुहुन्छ भने त्यो कुराहरूमा अब मैले के के भने त, इन्फ्रास्ट्रक्चरतिर नजाने, कलेजको क्वालिटी हेर्ने र धेरै जस्तो चाहिँ, धेरै जस्तो होइन, एबाउट 40-50%ले चाहिँ, धेरै जस्तो 40-50% चाहिँ साइन्सबाट, 40-50 त नभनौँ, 10-20% चाहिँ साइन्स पढ्छन् अनि एक दुई महिनापछि म्यानेजमेन्टमा सिफ्ट हुन्छ। त्यस्तो स्टुडेन्ट चाहिँ सस्तोभन्दा सस्तो कलेजमा पढेको काम बेटर हो होइन। तपाईँहरूको यदि हेर्नुहोस्, आफ्नो क्वालिटी पनि हेर्नुहोस्, आफ्नो क्वालिटी पनि हेर्नुपर्छ, बुझ्नुभयो? बुझ्नुभयो? सो आफ्नो क्वालिटी पनि हेर्नुहोस्। र जुन तपाईँहरू धेरै जस्तो कलेजहरूले के भन्छ भन्दाखेरि चाहिँ अहिले एडमिसन लिनुभयो भने तपाईँहरूलाई सेक्सन एमा हालिदिन्छु, त्यहाँ मस्त मस्त स्टुडेन्ट हुन्छ। केही पनि हुँदैन क्या त्यस्तो, त्यस्तो केही हुँदै हुँदैन। हेर्नुहोस्, त्यो कुराहरूमा पनि ध्यान दिनुहोस्। अनि त्यसपछि कुनै कुनै कलेजहरूले सेमिनार गराइरहेको छ, त्यो सेमिनारहरूतिर जाने भए जानुहोस् होइन, त्यहाँबाट सिक्ने कुरा सिक्नुहोस्। तर त्यहाँ कलेजहरूले चाहिँ आफ्नो कलेजको मात्र तारिफ गर्छ, अरू केही गर्दै गर्दैन क्या सेमिनारमा क्या, केही सिकाउने कुरा गर्दैन, खालि आफ्नो कलेजको बारेमा भनेको छ भनेको छ। सो त्यो कुराहरूमा पनि तपाईँहरूले अलिकति सतर्क भएर बस्नु पऱ्यो त्यो आफ्नो कलेजको सेमिनारहरूमा पनि। तर जुन कन्सर्ट्सहरू भयो या इन्फ्लुएन्सरहरूलाई बोलाउँछन् डिफ्रेन्ट कलेजहरूले होइन, सो त्यो कुराहरूमा पनि ध्यान दिनुहोस्। कुनै कुनै कलेजको त ब्रान्ड एम्बेसडर नै एकदम ठुल्ठुलो हिरो हिरोइनलाई राखेको हुन्छ, इन्फ्लुएन्सरहरूलाई राखेको हुन्छ। सो त्यो कुराहरूमा पनि अलिकति, त्यसले केही पनि फरक पर्नेवाला छैन तपाईँको एजुकेसनमा होइन। सो त्यो कुरा पनि ध्यान दिनुहोस्। सो त्यही भन्नु थियो मलाई यो भिडियो मार्फत। म यस्तै भिडियोहरू अरू पनि बनाउँछु होइन कलेज चुजिङको बारेमा। तपाईँहरू त्यही भएर हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि thank you for 10,000 subscribers तपाईँहरू सबैलाई। र के केही सोधपुछ गर्नु छ भने कमेन्ट बक्समा सोद्धा हुन्छ तपाईँहरूले होइन, नत्र हाम्रो ब्रिज कोर्स स्टुडेन्ट छ भने त हाम्रो क्लासमै म काउन्सिलिङ गराइरहेकै हुन्छु, त्यहाँनिर सोद्धा पनि हुन्छ। So thank you everyone for today. म फेरि भिडियो बनाउँछु अर्को। कुन टपिकमा भिडियो चाहियो त्यो टपिकहरूको नाम लेख्दै जानुहोस्, म भिडियो बनाउनु ट्राई गर्छु। So thank you everyone, bye.